श्रीमान श्रीमतीको बेडसम्म युरोपियन युनियन पुगिसक्यो हैन। श्रीमान श्रीमतीको सम्बन्धलाई पनि निर्धारण गर्ने कुरासम्म युरोपियन युनियनले त्यति प्रभावित बनाइसक्यो। जर्मनको संसदमा एउटा विधेयक प्रस्तुत भयो अरे। त्यो विधेयकले के चाहिँ कुरालाई जोड दिएको छ भने यदि त्यो विधेयक पारित भयो भने के हुन्छ भने जर्मनमा परिवारमा भाइ बहिनी दाइ दिदीहरूको बीचको यौन सम्पर्क खुला हुनुपर्छ र बाबुआमाले उनीहरूलाई त्यसमा रोकटोक लगाउनु हुँदैन। भनेपछि घरमा भाइ बहिनी दाजुभाइ दिदीबहिनीहरूले यौन सम्पर्क राख्न सक्छन् हैन फ्रिली, र उनीहरूलाई नगर यो नराम्रो हो भन्नु हुँदैन उनीहरूलाई भनेर त्यो विधेयकले एडभोकेट गरेको छ क्या। भने मैले उदाहरण मात्र तपाईँलाई दिइरहेको छु।
त्यस्तै खालको समाज निर्माण उनीहरूको अभियान हो।
त्यस्तै खालको समाज निर्माण गर्ने उनीहरूको उद्देश्य चाहिँ त्यो नेपालमा एकदम सफल भएका छन् उनीहरू खालका।
त्यो नेपालमा उनीहरू घुसाउन, जस्तै पश्चिमाहरूको इन्ट्रेस्टको कुरा गर्ने र पश्चिमाहरूको रणनीतिको कुरा गर्दाखेरि जस्तो यहाँले भन्नुभयो त्यो विखण्डन हुन्छ नि, पारिवारिक विखण्डन, त्यो सामाजिक विखण्डन, हाम्रा मूल्य मान्यता, धर्म संस्कृति, यो सबैमाथि प्रहार भनेर भन्नुभयो। त्यो मात्रै नभएर जस्तो अघि हामीले एमसिसीको कुरा गऱ्यौँ र अरू विभिन्न खालका सहयोगका विभिन्न खालका त्यो परियोजनाहरू होलान् होइन, त्यसबाट मात्रै नभएर अब चाहिँ यी र यस्ता सहयोग परियोजनाहरूबाट योबाट छिरेर सिधै नेपालमा उनीहरूको सेना राखेर नेपाललाई खालको त्यो रणभूमि बनाउन चाहिरहेछन् भनेर भन्छन्। यो चाहिँ एउटा सतही खालको त्यो विश्लेषण मात्रै हो कि साँच्चै त्यस्तो देखिन्छ? नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, यति बेला एमसिसीको बहस नेपालमा निकै चर्किएको छ। एकाथरीले भनिरहेका छन् कि एमसिसी मार्फत अमेरिकाले जुन सहयोग गर्न चाहिरहेको छ त्यसभित्र ठुलो स्वार्थ छ र ठुलो रणनीति छ, त्यसैले यसलाई स्वीकार गर्नु हुँदैन। अनि अर्का थरीले भनिरहेका छन् कि हरेक कुरालाई शङ्काका नजरले हेरिनु हुँदैन। यति बेला नेपाली राजनीतिमा विगतका वर्षहरूमा चाहिँ राष्ट्रवाद र राष्ट्रघात यी दुईवटा शब्द निकै चल्तीमा रहेका छन्। हामी आजको कार्यक्रममा विशेष गरी विदेशीहरूको जो रणनीति नेपालमा बेला बखत विभिन्न माध्यमबाट जो प्रकट हुन्छ भनिन्छ, वास्तवमा के हो र ती र त्यस्ता रणनीतिहरू कहाँ कहाँ कहिले कहिले कसरी प्रस्फुटित भए र अब कस्तो सम्भावना देखिन्छ, हामी यसका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ। अनि सँगै यदि विदेशीहरूको त्यो खालको चलखेल र रणनीति नेपालमा भएकै हो भने अब त्यसबाट छुटकारा पाउन के गर्ने त? हामी कुराकानी गर्दैछौँ यसैमा केन्द्रित रहेर राजनैतिक विश्लेषक डाक्टर केबी रोकायासँग। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद, आरामै छु।
आराम हुनुहुन्छ? अब मैले अघि जो एमसिसीको कुरा गरेँ, यसले यति बेला दुईवटा शब्द बहुत चल्तीमा ल्याइदिएको छ यति बेला, एउटा राष्ट्रवाद र अर्को राष्ट्रघात। के भन्नुहुन्छ तपाईँ?
अब सिधै राष्ट्रघात र राष्ट्रवादमा जानुभन्दा पनि अगाडि यो एउटा प्रक्रिया जुन विशेष गरी त्योभन्दा अगाडिबाट पनि सुरु भएको हो, तर विशेष गरी 2007 सालको राजनीतिक परिवर्तन पछाडि नेपालमा विदेशी हस्तक्षेप सुरु भयो। एकदम देखिने रूपमा सुरु भयो र त्यो प्रक्रिया आजसम्म है 46 साल 62 63 हुँदै आजको अवस्थामा आउँदाखेरि, र फेरि यो लुकेको कुरा पनि होइन फेरि होइन, म बारम्बार भन्ने गर्छु होइन, नेपालकै टप पोलिटिसियनहरूले अझ भन्ने हो भने त कार्यकारी राष्ट्रको कार्यकारी प्रमुख भएकै व्यक्ति होइन, देशको प्रधानमन्त्री भएकै व्यक्तिले पनि होइन भनेका कुराहरू के हुन् भने नेपालको राजनीति बाहिरबाट सञ्चालित छ, नेपालको राजनीतिको साँचो बाहिर छ भनेको कुरा त हामी सबैलाई थाहा छँदैछ होइन। त्यो हिसाबले गर्दाखेरि नेपालले हिजो विशेष गरी पृथ्वीनारायण शाहले नेपाललाई एकीकरण गरेर एउटा शक्तिशाली राष्ट्र निर्माण गरे है, र त्यो यति शक्तिशाली भयो कि संसारका कुनै पनि राष्ट्रलाई समस्या पर्यो भने नेपाललाई गुहार्ने अवस्था। जापानलाई समस्या पर्यो नेपाललाई गुहार्नु पर्यो, फ्रान्सलाई समस्या पर्छ नेपाललाई गुहार्नु पर्यो, बेलायतलाई समस्या पर्यो कुनै नेपाललाई गुहार्ने, भारतलाई पनि समस्या। अझ भन्ने हो भने तपाईँको भारत स्वतन्त्र भइसकेपछि होइन 1947मा भारत अङ्ग्रेजकोहरूबाट स्वतन्त्र भइसकेपछि हैदराबादमा जुन त्यहाँ ठुलो विद्रोह भयो, त्यहाँ त्यो विद्रोहलाई मत्थर गर्नको लागि पनि हैन नेपाललाई नै भारतले अनुरोध गरेर नेपालबाट झन्डै 6000 कि 7000 सेनाहरू गएर हैन 6 महिना कि 7 महिना त्यहाँ बसेर हैन त्यो विद्रोहलाई चाहिँ शान्त बनाएर आएको उदाहरणहरू छन्। त्यस कारणले गर्दाखेरि र प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा नेपाली सेनाले देखाएको बहादुरी हैन, त्यस पछाडि फोकल्यान्डका कुराहरू छन्, हालै सालैका कुराहरू, र अहिले अन्तर्राष्ट्रिय क्षेत्रमा पनि नेपाली सेनाको जुन भूमिका छ त्यसले गर्दाखेरि नै नेपालदेखि संसार डराएको अवस्था भयो भन्ने मलाई लाग्छ। यो नेपाललाई यत्तिकै यो छोडिदियो भने यसले संसारै खान्छ भन्ने कता कता चाहिँ विशेष गरी पश्चिमी राष्ट्रहरूलाई लागेछ कि भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि अब चाहिँ नेपाललाई यसरी अगाडि बढ्न दिनु हुँदैन, यसलाई चाहिँ कमजोर बनाउनुपर्छ, यसलाई सिद्ध्याउनुपर्छ
भनेको विगतको त्यो नेपाली वीरता जसबाट विश्वका विभिन्न देशहरू तर्सिए, त्यो भएर नेपाललाई यत्तिकै छोड्नु हुँदैन भनेर उनीहरू एक खालको त्यो चलखेलमा लागे भन्ने तपाईँको भनाइ।
र नेपाललाई सिद्ध्याउने, नेपाललाई कमजोर बनाउने भयो भने अझ नेपाललाई सिद्ध्याउने षड्यन्त्रमा उनीहरू लागे। जसले गर्दाखेरि के उनीहरूले के थाहा पाए भने नेपालको बल केमा छ भन्ने कुरो उनीहरूले बुझ्न थाले हैन। नेपालको शक्ति, नेपालको बल केमा छ त, नेपालको तागत केमा छ भन्ने कुरो उनीहरूले बुझ्न थालेर उनीहरूले के बुझे भन्ने मलाई लाग्छ, जुन दुर्भाग्यवश हामी नेपालीहरूले बुझ्न सकेनौँ र आजको अवस्थामा पनि हामी नेपालीहरूले अझै बुझ्न सकेका छैनौँ भन्ने मलाई लाग्छ। तर मैले अब बुझेँ, आजभन्दा झन्डै होइन, आज झन्डै 5 वर्ष अगाडि मैले त्यो कुरो बुझेँ, त्यो रहस्य मैले बुझेँ
त्यो बल के भनेर म एकछिनमा यहाँले इङ्गित गरिरहनु भएको विषयमा एकछिनमा अझ प्रष्टसँग कुराकानी गरौँला होइन। मैले अघि कार्यक्रमको सुरुमा भने एमसिसीको विषयबाट जो मैले कार्यक्रमलाई उठान गरेँ, यो एमसिसी भित्र त्यत्रो ठुलो रणनीति छ, स्वार्थ छ अमेरिकाको भनेर जो भनिँदैछ नि, यहाँको ब्रह्मले चाहिँ के देख्छ? किनकि यहाँ त जो विश्व राजनीतिलाई नै राम्रोसँग नियालिरहनु भयो, विश्लेषण गरिरहनु भयो, अध्ययन गरिरहनु भएको व्यक्ति पनि हो, कस्तो रणनीति देख्नुहुन्छ अमेरिकाको? यो स्वार्थ रहित त होइन भनेर भनिरहेछन्।
होइन। अब मैले अघि नै के भने अब अहिले देश पूर्ण रूपमा बाह्य शक्तिहरूले चलाएको अवस्था छ होइन। हामी नेपालीहरूले देश चलाएको छैनौँ, अहिले हाम्रा दलहरूले देश चलाएका छैनन्, हाम्रो सरकारले देश चलाएको छैन, 2/3 बहुमतको सरकार छ, यसले देश चलाएको छैन। त्यस कारणले अहिले हामी राष्ट्र र जनताका मुद्दामा हामी प्रवेशै गर्न सकेका छैनौँ। अहिले जति पनि मुद्दाहरू हामी छलफल र बहस गरिरहेका छौँ ती बाह्य शक्तिहरूका इन्ट्रेस्टमा आएका, उनीहरूको योजनामा आएका, उनीहरूको स्वार्थमा आएका एजेन्डाहरूमा हामी समय बिताइरहेका छौँ। त्यसैमा संसददेखि लिएर सडकसम्म त्यसैमा छलफल र बहस भइरहेको छ होइन। यो भनेपछि नेपालमा जे जति अहिले भइरहेको छ त्यो सबै बाह्य शक्तिहरूको स्वार्थ र योजनामा, डिजाइनमा भइरहेको छ र उनीहरूको इन्ट्रेस्टमा भइरहेको छ भन्ने मलाई लाग्छ। त्यही अन्तर्गत यो एमसिसी एउटा पाटो।
भनेको एमसिसी पनि त्यस्तै ठुलो एउटा षड्यन्त्र, कुनै एउटा डिजाइनको एउटा पाटो हो तपाईँको भनाइ।
अब यसमा विभिन्न शक्तिहरू तपाईँको अहिले अब भारत त पहिलेदेखि नै अब उसको इन्ट्रेस्ट नेपालमा छँदैछ, चाइना पनि अहिले सक्रिय रूपले आएको हामी देखिराखेका छौँ होइन। अमेरिका पनि अलि सिधै सिधै आउन थालेको जस्तो देखिन्छ। अब केही पत्र पत्रिकामा मैले पढ्ने मौका पाएँ, अब रुसले पनि भित्रभित्रै नेपालमा आफ्नो भूमिका खोजिरहेको छ भन्ने पनि मैले कता पढेँ होइन। अब बेलायतको त पहिलेदेखि नै इन्ट्रेस्ट छँदैछ, युरोपियन युनियन त नेपालीको घर घरमा चुलो चुलोमा र यतिसम्म कि नेपालीको श्रीमान श्रीमतीको बेडसम्म युरोपियन युनियन पुगिसक्यो होइन। श्रीमान श्रीमतीको सम्बन्धलाई पनि निर्धारण गर्ने कुरासम्म युरोपियन युनियनले त्यति प्रभावित बनाइसक्यो। त्यो हामी तपाईँलाई हामीलाई सबै थाहा भएकै कुरा हो। त्यस कारणले यी सबै शक्तिहरू नेपालमा खेलिरहेको बेलामा अब सबभन्दा दुःखको कुरो चाहिँ के हो भने अहिले राष्ट्रियता एकदमै कमजोर अवस्थामा छ। नेपालीमा राष्ट्रियताको भावना हराउँदै गइरहेको छ है, र सरकार पनि अब बाह्य शक्तिहरूकै इन्ट्रेस्टमा आउने र उनीहरूकै इन्ट्रेस्टमा काम गर्ने, आउने पनि उनीहरूकै सहयोगमा, उनीहरूकै इन्ट्रेस्टमा, उनीहरूकै योजनामा सरकार बन्ने, अनि त्यो सरकारले फेरि उनीहरूकै इन्ट्रेस्ट अनुसार काम गर्ने त्यो अवस्था अहिले भएको कारणले गर्दाखेरि नै विदेशीहरूले यसरी नाङ्गो रूपमा नेपालमा हस्तक्षेप गरिरहेका छन्। त्यसैको एउटा पार्ट एमसिसी हो। अब एमसिसी, अब त्योभन्दा अगाडि बिआरआईका कुराहरू पनि छन् यहाँनिर होइन।
अब त्यो बिआरआईसँग जोडिने पनि गरेको छ। फेरि यो बिआरआईकै यो चाहिँ यसलाई काउन्टर गर्नको लागि यो अमेरिकाले ल्याएको हो भन्ने पनि फेरि यहाँ चाहिँ भनाइहरू पनि छन् त्यहाँ। अब मैले बिआरआईलाई पनि त्यति गहिरोसँग अध्ययन गरेन, एमसिसीलाई पनि त्यति गहिरो अध्ययन मैले गरेन। र मेरो त एउटै मात्र के हो भने यो राष्ट्र अब बर्बाद हुन थाल्यो, राष्ट्र सकिन थाल्यो, राष्ट्रको अस्तित्व नै अब मेटिन थाल्यो। यस कारणले यो राष्ट्र बचाउँ पहिला, है राष्ट्र हामीले बचाउनुपर्छ र राष्ट्रको पहिचान बचाउनुपर्छ र हाम्रो आफ्नो धर्म बचाउनुपर्छ। यसमा हामी सबभन्दा पहिला हाम्रो फोकस यसमा हुनुपर्छ भनेर मैले आफ्नो सम्पूर्ण फोकस त्यसैमा लगाइरहेको छु। एमसिसीको बारेमा मैले गहिरो हिसाबले अध्ययन चाहिँ गरिनँ, तर अब पत्र पत्रिकामा चाहिँ निकै अब आइराखेका छन्, मिडियामा आइरहेका छन्, त्यो मैले पढिरहेको छु, छलफल र बहसहरू पनि मैले देखिरहेको छु। र अस्ति एउटा रिसर्च इन्स्टिच्युटले एउटा 30-40 जना विशेषज्ञहरूलाई जम्मा गरेर यही एमसिसीकै बारेमा छलफल र बहस चलाएको थियो। त्यसमा अब धेरै अरू विशेषज्ञ साथीहरू हुनुहुन्थ्यो, मलाई पनि बोलाउनु भएको थियो उहाँहरूले, म पनि त्यसमा सहभागी भएर त्यहाँ पनि अलिकति एमसिसीको बारेमा विस्तृत रूपमा यसको पृष्ठभूमिदेखि लिएर अब यसका अन्तर्निहित वस्तुहरू र अहिले बहस केमा भइरहेछ, के को कारणले यो बहस भयो भन्ने कुराहरू पनि त्यहाँ उठेका थिए। त्यसमा मैले पनि बोलेको थिएँ। मैले त्यहाँ के भनेको थिएँ भने एउटा कुरो त एमसिसी हाम्रो सरकारको अपारदर्शी कार्यशैलीको एउटा उदाहरण, ज्वलन्त उदाहरण यो हो, हैन। आजभन्दा झन्डै 2 वर्ष अगाडिदेखि हैन यो काम भइसकेको छ। नेपालमा यसको अफिस पनि बनिसकेको छ, कर्मचारीहरू पनि नियुक्त भइसकेका छन्, हैन। अहिले आएर फेरि यसको बारेमा बहस हुन्छ। यो त सुरुमै यो कुरो जब प्रस्ताव अमेरिकाले ल्याएको थियो त्यही बेला नै यो बुद्धिजीवीहरूको बिचमा, मिडियाको बिचमा, संसदमा पनि यसको बारेमा छलफल भएको भए, सरकारमा पनि यसको बारेमा छलफल भएको भए, हैन, यो विषय आज यसरी चाहिँ देश यसमा रुमलिनु पर्ने अवस्था आउँदैन थियो भन्ने मलाई लाग्छ। त्यस कारणले सरकारको अपारदर्शी र चाहिँ तपाईँको यो जनताप्रति उत्तरदायी नहुने, है, जनता त केही पनि होइनन्, हैन, हामीले जे गरे पनि हुन्छ भन्ने खालको एउटा।
एकैछिन मैले रोकेँ। जस्तो विदेशीहरूका विदेशी शक्ति केन्द्रहरूका कस्ता कस्ता खालका रणनीति जसमार्फत देश सक्न खोजिरहेछन् उनीहरूले र जुन कुरा नेपालीले बुझ्न आवश्यक छ त्यो भन्दैन त।
अब एउटा चाहिँ विशेष गरी अब जुन युरोपियन युनियनको कुरो छ अहिले, युरोपियन युनियन चाहिँ सामरिक हिसाबले नेपालमा आइरहेको छैन। युरोपियन युनियनको सामरिक चासो नेपालमा छ भन्ने पनि मलाई लाग्दैन है। फेरि युरोपियन युनियनको एउटै मात्र मुद्दा भनेको धर्मनिरपेक्षता हो है। धर्मनिरपेक्षता को मुद्दा चाहिँ युरोपियन युनियनले बोकेको छ। त्यो संसारमा धर्मनिरपेक्षता युरोपबाटै सुरु भएको हो, यो युरोपकै एजेन्डा हो र नेपालमा पनि धर्मनिरपेक्षता युरोपकै कारणले आएको हो भन्ने अब सबैको बुझाइ छ। त्यस कारणले गर्दा उनीहरूले यो धर्मनिरपेक्षता अनि त्यो भनेको चाहिँ तपाईँको पुरै चाहिँ धर्मलाई राष्ट्रको मूल प्रवाहबाट बाहिर पार्ने है, यो चाहिँ एकदम धर्मप्रतिको विरोध हो क्या। यो धर्मप्रतिको आक्रोश, धर्मप्रतिको विरोध, धर्मप्रतिको घृणा पनि हो यो एक किसिमको चाहिँ, हैन। यसले गर्दाखेरि यो धर्मनिरपेक्षता बढी उनीहरूको मुद्दा छ। अर्को भनेको तपाईँको समाजमा तपाईँको विखण्डन ल्याउने है, जस्तो भौगोलिक विखण्डन, त्यसपछि सामाजिक विखण्डन, धार्मिक विखण्डन, पारिवारिक विखण्डन, श्रीमान श्रीमतीको बिचमा झगडा, श्रीमान बाबुआमा र छोराछोरीको बिचमा झगडा ल्याइदिने, बाल अधिकारको कुरा गर्यो, महिला अधिकारको कुरो गर्यो, होइन, श्रीमतीको अधिकारको कुरो, श्रीमानको अधिकारको कुरा गर्यो, यस्तो गरेर समाजलाई टोटल्ली विखण्डन गरेर चाहिँ एकदमै व्यक्तिवादी समाजको निर्माण गर्ने, जहाँ हरेक व्यक्ति व्यक्ति मात्र हुन्छ, उसको अरू कसैसँग सम्बन्ध हुँदैन, उसको राष्ट्रसँग सम्बन्ध हुँदैन, त्यहाँको धर्मसँग पनि सम्बन्ध हुँदैन, त्यहाँको संस्कृतिसँग पनि उसको सम्बन्ध हुँदैन, अरू कसैसँग नातागोता पनि हुँदैन, फेरि नातागोता पनि हुँदैन है। सिद्ध्याइदिने क्या, श्रीमान श्रीमती भन्ने शब्द पनि नराख्ने, आमा बुवा छोराछोरी भन्ने शब्द पनि चाहिँ त्यसलाई अब नराख्ने, विवाह भन्ने शब्दलाई पनि चाहिँ तपाईँको पुरानो यसलाई हटाइदिने है भनेर यो चाहिँ परम्परागत जुन संरचना हो नि, त्यो संसारका विभिन्न ठाउँमा हाम्रो आफ्नै खालको होला, अरू अरू देशको अर्कै खालको होला, त्यो चाहिँ त्यहाँको धर्म, त्यहाँको संस्कृति, त्यहाँको परम्परासँग जोडिएका हुन्छन् ती, र सामाजिक र पारिवारिक त्यहाँ संरचनाहरूलाई ध्वस्त बनाएर तपाईँको पुरै व्यक्तिवादी समाज निर्माण गर्ने है एजेन्डा
युरोपियन युनियनको एजेन्डा हुन्छ नि, युरोपियन युनियनको रणनीति धर्मनिरपेक्षता मार्फत छिर्यो हैन।
मार्फत धर्मनिरपेक्षता, धर्मलाई हटाइदिएपछि त जे पनि गर्न मिल्यो नि, किनभने धर्ममै सबै कुरो अड्या हुन्छ नि त। नैतिकता भनेको धर्मबाट आउने कुरा हो होइन। अब ईश्वरलाई हटाइदियो होइन, त्यसपछि धर्मलाई हटाइदियो, आध्यात्मिकता पनि हटाइदियो, नैतिकतालाई पनि हटाइसकेपछि त त्यसपछि त समाजलाई जे पनि बनाउन सक्यो नि त तपाईँको होइन। त्यस कारणले समाजलाई जे पनि गऱ्यो भने भयो। म तपाईँलाई एउटा उदाहरण मात्रै, मैले आजसम्म सायद मिडियामा दिएको छैन होला, संसारमा एउटा दुईटा पुरानो क्रिस्चियन संस्थाहरू छन्, तपाईँले पनि नाउँ सुन्नुभएको छ होला। यो चाहिँ युएन जत्तिकै पुराना छन् यिनीहरू है। एउटा चाहिँ YMCA, त्यो भनेको young men Christian association YMCA, अर्को YWCA young women Christian association भनेर यो चाहिँ यो 1948तिर चाहिँ सुरु भएका संस्थाहरू हुन्। अहिले संसारका विभिन्न देशमा YMCA पनि छ, YWCA पनि छ। मलाई लाग्छ नेपालमा पनि YMCA YWCA छन् होइन, तिनीहरूका शाखाहरू। अब अहिले जर्मनको केही समय अगाडि जर्मनको एकजना मेरो पुरानो साथी नेपाल आउनुभयो, अनि उहाँले कुराकानीको सन्दर्भमा के भन्नुभयो भने नेपालमा अहिले यो हाम्रो जर्मनमा अहिले YMCA र YWCA अब छैन भन्नुभयो उहाँले। किन के भयो त भन्दाखेरि अब जर्मनमा यो बिस्तारै बिस्तारै यो महिला र पुरुष नभन्ने, मेन र वुमन नभन्ने भन्ने चाहिँ त्यो चलन अलिकति आइरहेको छ अहिले होइन। त्यस कारणले नछुट्याउने क्या, सबै मान्छे हुन् होइन, त्यो मान्छे मात्र हुन्, अरू केही पनि तिनीहरूको चाहिँ फरक छैन भन्ने हिसाबले मेन वुमन भन्ने नराख्ने भएपछि यङ वुमेन क्रिस्चियन एसोसिएसन पनि भएन, यङ मेन क्रिस्चियन एसोसिएसन भएन। यो दुइटैलाई मिलाएर अहिले त्यहाँ यङ पिपुल क्रिस्चियन एसोसिएसन बनाएको छ अरे, YPCA भनेर बनाएको छ है। अब एउटा मैले अन्त इन्टरनेटमै कतातिर मैले पढेको हुँ, अब त्यो अब अहिले पनि छ होला थाहा, इन्टरनेटमा पढेको मात्र, यो बारेमा गहिरो अध्ययन मैले गरेको छैन, तर इन्टरनेटमा मैले के खबर पढेको थिएँ भने जर्मनको संसदमा एउटा विधेयक प्रस्तुत भयो अरे, अथवा प्रस्तुत गर्न खोजियो, अब कुन कुन स्टेजमा पुग्यो भन्ने मलाई चाहिँ अलिकति ज्ञान भएन। त्यो विधेयकले के चाहिँ कुरालाई जोड दिएको छ भने यदि त्यो विधेयक पारित भयो भने के हुन्छ भने जर्मनमा परिवारमा भाइ बहिनी दाइ दिदीहरूको बिचको यौन सम्पर्क खुला हुनुपर्छ र बाबुआमाले उनीहरूलाई त्यसमा रोकटोक लगाउनु हुँदैन। भनेपछि घरमा भाइ बहिनी दाजुभाइ दिदीबहिनीहरूले यौन सम्पर्क राख्न सक्छन् होइन, फ्रिली, र उनीहरूलाई नगर यो नराम्रो हो भन्नु हुँदैन उनीहरूलाई भनेर त्यो विधेयकले एडभोकेट गरेको छ क्या। मैले उदाहरण मात्र तपाईँलाई दिइरहेको छु।
त्यस्तै खालको समाज निर्माण उनीहरूको अभियान हो।
त्यस्तै खालको समाज निर्माण गर्ने उनीहरूको उद्देश्य चाहिँ त्यो नेपालमा एकदम सफल भएका छन् उनीहरू।
त्यो नेपालमा उनीहरू घुसाउन खोजिरहेछन् र सफलतातर्फ उन्मुख भइरहेछन् हैन।
घुसाउनु मात्र होइन कि धेरै सफल भइसक्यो, धेरै सफल भइसक्यो। र अहिले श्रीमान श्रीमतीसँग सोध्नको लागि पनि तपाईँको श्रीमानले स्वीकृति लिनुपर्ने, पर्मिसन लिनुपर्ने, त्यो भएन भने मुद्दा हाल्ने श्रीमतीले अहिले कतिवटा मुद्दा पनि परिसक्यो भन्ने मलाई लाग्छ। अहिले कति श्रीमानहरू जेलमा पनि हुनु होला अहिले। यी सबै युनियनका र त्यही अन्तर्गत यो धर्मनिरपेक्षता अन्तर्गतै र एउटा चाहिँ नास्तिक, अनैतिक, ईश्वरहीन, धर्महीन, आध्यात्मिकताहीन समाज निर्माण गर्ने एजेन्डा हो यो। एउटा त्यो भयो।
पारिवारिक विखण्डन मार्फत एउटा
अब चाहिँ युरोपियन युनियनको त्यो मलाई सामरिक उनीहरूको इन्ट्रेस्ट चाहिँ छैन जस्तो मलाई लाग्यो। त्यसपछि भारत र चाइनाको अब तपाईँलाई भनिरहनु पर्दैन, यो भारतको के इन्ट्रेस्ट छ नेपालमा, चाइनाको के इन्ट्रेस्ट छ होइन।
त्यसमा अलिकति प्रश्न पार्दैन, जस्तो भारतको के छ, चाइनाको के छ।
अब त्यो त होइन, भारतको त नेपालको भारतसँग परम्परागत परापूर्वकालदेखि नै एउटा ऐतिहासिक, धार्मिक, सामाजिक, आर्थिक होइन, भाषिक हरेक प्रकारको सम्बन्ध र नेपाल सबभन्दा बढी मिल्दोजुल्दो भनेको भारतसँगै हो है। र फेरि आजसम्म नेपालमा अहम भूमिका खेल्दै आएको पनि भारतले हो, राम्रो भूमिका नराम्रो भूमिका दुइटै खेल्दै आएको भारतले नै हो। त्यस कारणले गर्दाखेरि भारतसँगको हाम्रो विशेष खालको सम्बन्ध छ भन्ने मलाई लाग्छ। अहिले आएर हामीले भारतसँगको सम्बन्ध र विश्वको अरू कुनै देशसँगको सम्बन्धलाई एउटै तराजुमा राख्नुहुन्छ भन्ने मलाई लाग्दैन। भारतसँगको हामी चाहिँ मन पराउँ मन नपराउँ होइन, भारतसँगको हाम्रो विशेष खालको सम्बन्ध छ र विशेष गरेर धर्म र संस्कृतिको सम्बन्धमा है र पारिवारिक मूल्य मान्यता, पूर्वीय दर्शनका कुराहरू जब छन् यसमा भारतसँग हामी धेरै मिल्दोजुल्दो छौँ र यो कुरामा भारतले फेरि हामीलाई सहयोग गर्छ भन्ने मलाई लाग्छ।
है। र भारतले नेपालमा हैन धार्मिक विखण्डन, पारिवारिक विखण्डन, यो चाहिँ अनैतिकीकरण, भ्रष्टीकरण हैन चाहिँ ल्याउनको लागि भारतले कुनै भूमिका खेलेको छ भन्ने मलाई लाग्दैन।
उसको राजनीतिक इन्ट्रेस्ट हुन्छ।
उसको राजनीतिक इन्ट्रेस्ट होला, अझ त्यसमा पनि अलिकति जलस्रोतसँग बढी हैन त्यत्रो पपुलेसनलाई पाल्नु छ, पानी खुवाउनु छ हैन, यो कुराहरू भए। अरू भनेको चाइनासँगको फेरि जुन अब अलिकति जुन टक्कर छ त्यसलाई पनि कसरी ब्यालेन्स गर्ने भनेर नेपाल बिचमा भएको हुनाले त्यो उनीहरूको एउटा राजनीतिक, आर्थिक र तपाईँको अलिकति सामाजिक पनि इन्ट्रेस्ट छ र धार्मिक त सबभन्दा बढी भइहाल्यो। भारतीयहरूको तीर्थस्थलै नेपालमा छ हैन, नेपालीहरूको तीर्थस्थल भारतमा छ, यस कारणले गर्दा भारतसँगको सम्बन्ध विशेष खालको छ। अब चाइनासँगको त हाम्रो हिमालको त्यो बोर्डरले गर्दाखेरि पनि हामी चाइनासँग भारत जस्तै सम्बन्ध हाम्रो कहिले पनि स्थापित हुन सक्ने सम्भावना छैन। भौगोलिक चाहिँ हाम्रो त्यो एउटा ब्यारियर त्यहाँनिर बिचमा भएको कारणले चाइनासँग भनेको त हाम्रो प्रमुख रूपमा आर्थिक नै हो। अब धार्मिक हुने कुरो भएन हैन, सामाजिक भाषिक पनि हाम्रो मिल्दैन र बढी चाहिँ आर्थिक कसरी नेपालले चाइनाको पनि आफ्नो इन्ट्रेस्टहरू, केही इन्ट्रेस्टहरू एकोमोडेट त गर्नै पऱ्यो फेरि हामीले हैन, त्यो गर्दै चाइनाको आर्थिक विकासबाट हामीले कसरी फाइदा लिने भन्ने हाम्रो चाइनाको लागि अलगै हाम्रो परराष्ट्र नीति हुनुपर्छ भन्ने मलाई लाग्छ। भारतको लागि अलगै परराष्ट्र नीति हुनुपर्छ र पश्चिमी राष्ट्रहरूको लागि अलगै फरक खालको परराष्ट्र नीति हुनुपर्छ। एउटै परराष्ट्र नीतिले हामीलाई यो सबै राष्ट्रसँगको सम्बन्धलाई गाइड गर्न सक्दैन भन्ने मलाई लाग्छ।
यहाँले भन्नुभयो भारतको स्वार्थ होइन यहाँको राजनीति र पानीमा बढी केन्द्रित छ, उसको पारिवारिक विखण्डनतिर ज्यादा उसको रुचि छैन भनेर भन्नुभयो होइन। यता अब चाइनाको स्वार्थ चाहिँ के के हुन सक्छ नेपालमा र उसको रणनीतिको पनि कुरा गरौँ न, जसरी अघि हामीले पश्चिमा रणनीतिको कुरा गऱ्यौँ।
चाइनाको चाहिँ नेपालसँग प्रत्यक्ष रूपमा चाइनाको कुनै चासो, इन्ट्रेस्ट सरकार छ भन्ने मलाई लाग्दैन। एउटा छिमेकीको रूपमा चाहिँ उसले हामीले हेरिराखेको छ र उसको कुनै आफ्नो प्रत्यक्ष रूपमा नेपालबाट केही फाइदा उठाउनु पर्ने आर्थिक, राजनीतिक, सामाजिक खालको कुनै त्यस्तो एजेन्डा चाइनाको छ भन्ने मलाई लाग्दैन। चाइनाको नेपालमा इन्ट्रेस्ट भनेको भारतसँग सम्बन्धित छ र पश्चिमी राष्ट्रहरूसँग सम्बन्धित छ है। भारत र चाइनाको त अब त ठुला ठुला राष्ट्रहरू छन् र आफ्नो एउटा फरक खालका चाहिँ राजनीतिक सिद्धान्तहरूमा आधारित र धार्मिक सामाजिक, राजनीतिक सबै खालको चाहिँ एउटा आर्थिक एउटा फरक नीति अनुसार चलिरहेका देशहरू भएको हुनाले उनीहरूको बिचमा एक खालको अब टक्कर त छँदैछ, एउटा प्रतिस्पर्धा त छँदैछ। त्यो भारतसँगको प्रतिस्पर्धामा अब नेपालले भारतको नेपालमा हुने प्रभावलाई अलिकति ब्यालेन्स गर्न, काउन्टर गर्न र भारतलाई एकलौटी हैन नेपालमा पुरै चाहिँ भारतको नियन्त्रणमा नेपाल नआओस् हैन भन्ने होला, भारतसँग चाहिँ रिलेटेड भयो। अर्को पश्चिमी राष्ट्रहरू विशेष गरी अमेरिका, अहिले एसिया जुन यो एसिया प्रशान्त क्षेत्रमा अब अहिले त अब एसिया पेसिफिक भन्ने हुन्थ्यो, पहिला इन्डो पेसिफिक भन्ने आइरहेछ। यसमा जुन प्रकारले पश्चिमको चाहिँ प्रभाव उसले आफ्नो सामरिक विशेष गरेर हैन आर्थिक र त्यसमा सामरिक यो दुईटा इन्ट्रेस्ट पश्चिमको, राजनीतिक पनि त्यति इन्ट्रेस्ट देख्दैन उनीहरूको, धार्मिक सार्मिक त हुने कुरै भएन उनीहरूको, र सामरिक र आर्थिक जुन एउटा इन्ट्रेस्ट उनीहरूको छ र त्यो उनीहरूले फैलाउन खोजिरहेका छन् हैन। अमेरिकाले अब जस्तो अब कोरिया अमेरिकाकै अब छत्रछायामा छ हैन, ताइवान अमेरिकाकै छत्रछायामा छ, यतातिर मिडल इस्ट मध्यपूर्वमा पनि अमेरिकाले आफ्नो प्रभाव जमाउन खोजिरहेका छ भन्दाखेरि यसरी चाहिँ अब उसले आफ्नो रणनीति आफ्नो प्रभाव फैलाउँदै गर्दाखेरि त्यसलाई काउन्टर गर्नको लागि फेरि उनीहरूले यो चाहिँ पश्चिमी राष्ट्रहरूले नेपालमा नै उपयुक्त ठाउँ देखेका हुन् कि हैन, यहीँबाट यसलाई नै बेस बनाएर है र यहीँबाट नै यो आफ्नो एसिया प्रशान्त क्षेत्रमा आफ्नो प्रभाव फैलाउने भन्ने उनीहरूको इन्ट्रेस्ट सायद छ भन्ने चाइनालाई लाग्यो होला। र अनि चाइनाले फेरि त्यसलाई पनि अलिकति काउन्टर गर्नको लागि आफ्नै खालका
जस्तै पश्चिमाहरूको इन्ट्रेस्टको कुरा गर्ने र पश्चिमाहरूको रणनीतिको कुरा गर्दाखेरि जस्तो यहाँले भन्नुभयो त्यो विखण्डन हुन्छ नि, पारिवारिक विखण्डन, त्यो सामाजिक विखण्डन, हाम्रा मूल्य मान्यता, धर्म संस्कृति यो सबैमाथि प्रहार भनेर भन्नुभयो। त्यो मात्रै नभएर जस्तो अघि हामीले एमसिसीको कुरा गऱ्यौँ र अरू विभिन्न खालका सहयोगका विभिन्न खालका त्यो परियोजनाहरू होलान् होइन, त्यसबाट मात्रै नभएर अब चाहिँ यी र यस्ता सहयोग परियोजनाहरूबाट योबाट छिरेर सिधै नेपालमा उनीहरूको सेना राखेर नेपाललाई खालको त्यो रणभूमि बनाउन चाहिरहेछन् भनेर भन्छन्। यो चाहिँ एउटा सतही खालको त्यो विश्लेषण मात्रै हो कि साँच्चै त्यस्तो देखिन्छ?
यो कुरो त मलाई लाग्छ तपाईँसँगको पहिलाको अन्तर्वार्ता पनि सायद मैले भने हुनसक्छ, अरू विभिन्न अन्तर्वार्तामा र मैले बाहिर सार्वजनिक रूपमा पनि मैले भन्दै आएको कुरो के हो भने नेपालमा अहिले मलाई सबभन्दा अहिले चाहिँ खतरा नेपालमा अहिले अन्तर्राष्ट्रिय शक्तिहरूको सामरिक प्रतिस्पर्धा हैन, राजनीतिक प्रतिस्पर्धा अब भइ नै राखेको छ, आर्थिक प्रतिस्पर्धा भइ नै राखेको छ, धार्मिक प्रतिस्पर्धा पनि अब भइराखेको छ भने अब सामरिक प्रतिस्पर्धा चाहिँ यो नेपालमा हुने हो कि हैन। त्यस कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय शक्तिहरू अब यहाँ आफ्नो स्वार्थमा नेपालमा उनीहरू प्रतिस्पर्धा गर्नु थालेर फेरि त्यो चाहिँ त्यो सामरिक रूप लियो त्यसले र भोलि चाहिँ यहाँ उनीहरूको बिचमा लडाइँ नै हुने खालको अवस्था आयो भने नेपाल अफगानिस्तान हुन्छ है। नेपाल अफगानिस्तानमा जसरी अन्तर्राष्ट्रिय शक्तिहरू लडिरहेका छन्, अफगानिस्तानका जनताहरू अहिले चाहिँ देश छोडेर संसारका विभिन्न देशमा शरणार्थी भएर बसिरहेका छन् हैन। लाखौँको सङ्ख्यामा देश दैनिक रूपमा जनताहरू चाहिँ देश छोडेर गइरहेका छन्। भोलि त्यो अवस्था नेपालमा आउँछ कि यदि हामी अहिले समयमै सचेत भएनौँ र यो कुरालाई हामीले रोक्न सकेनौँ भने है नेपाल भोलि अफगानिस्तान हुन्छ भन्ने डर मैले मात्र होइन, धेरै अरू बुद्धिजीवीहरूले पनि व्यक्त गरेको म पाउँछु।
अब यो रोक्ने कसरी त, यतातिर जाउँ न, रोक्ने कसरी भन्नुहोस् त।
अब यसलाई रोक्ने भनेको त अब हाम्रो जुन जग भत्काइएको छ नि त, नेपालको जग अहिले भत्काएको अवस्था छ र त्यो कारणले पनि नेपाल कमजोर भयो क्या। जग भत्काइदिएको हुनाले नै नेपाल कमजोर छ। अब नेपाललाई फेरि बलियो बनाउनु पर्यो, त्यो कुरा रोक्नलाई, बाह्य शक्तिको प्रभावलाई र उनीहरूको चलखेललाई रोक्नको लागि हामी आन्तरिक रूपले बलियो हुनु पऱ्यो नि त। हामी आन्तरिक रूपले कमजोर भएको हुनाले अहिले बाहिरका शक्तिहरूले यहाँ खेल्न थालिसकेका छन्। हामी कमजोर, उनले हामीलाई कमजोर बनाए, हामी कमजोर भयौँ र उनीहरूले यहाँ खेल्न थालेका छन्। अब त्यसलाई रोक्नको लागि भनेको त हामी आन्तरिक रूपमा बलियो हुनु पर्यो। त्यो आन्तरिक रूपमा बलियो हुनको लागि हाम्रा चाहिँ जग, जुन नेपालको जग हो जुन, त्यसलाई हामीले फेरि जुन भत्काइएको छ त्यसलाई हामीले फेरि चाहिँ त्यो जगलाई फेरि निर्माण गर्नु पऱ्यो, फेरि ल्याउनु पऱ्यो। त्यो भनेको चाहिँ अब तपाईँलाई थाहा छँदैछ, सार्वभौमिक राष्ट्र संस्थालाई पुनर्स्थापना गर्नु पऱ्यो, नेपाललाई धर्मसापेक्ष राष्ट्र हिन्दू अधिराज्य बनाउनु पऱ्यो र नेपाली सेनाले अहिलेको भन्दा अलिकति सक्रिय भूमिका खेल्नु पऱ्यो। यो तिनवटा कुरा भयो भने हामी आन्तरिक रूपले बलियो हुन्छौँ। सबै नेपालीहरू फेरि नेपाली हुँ हामी भन्ने भावना जुन अहिले हटेर गएको छ नेपालमा, नेपाली भन्ने भावना हटेर गएको छ, फेरि चाहिँ त्यो नेपाली सेना, धर्म र राष्ट्र संस्थाको छत्रछायामा फेरि सबै नेपालीहरू एक ठाउँमा आउने वातावरण बन्छ।
तपाईँले जे जे भन्नुभयो नि, यो भयो भनेदेखि त देश त झनै बर्बाद हुन्छ भनेर सत्तारूढ नेकपा, नेपाली काङ्ग्रेस लगायतका दलका नेताहरूले भनिरहेछन्। ती नेताहरूले नबुझेर भनिरहेको हो कि या उनीहरूको केही त्यस्तो स्वार्थ छ र यो भनिराखेको हो कि या तपाईँहरूले चाहिँ ज्यादा बुझ्नु भएको हो कि हो चाहिँ के भन्नुहोस् त?
यसमा चाहिँ दुईवटा, यसको उत्तर चाहिँ के छ भने, एउटा त हिजो नेपालमा राष्ट्र संस्था, धर्म, नेपाली सेनाको सक्रिय भूमिका हुँदाखेरि राष्ट्र बलियो थियो नि त। आजको भन्दा त हिजो बलियो थियो भने सबै नेपालीहरूलाई महसुस गरिरहेको छ नि त। अहिले 27 गते पृथ्वीनारायण शाहको जन्म जयन्ती र राष्ट्रिय एकता दिवस जुन भव्यताका साथ इतिहासमै पहिलोपटक मनाइयो भन्ने जुन छ अहिले मिडियाहरूमा पनि आइराखेका छन्, त्यो त्यसैको उदाहरण हो नि त। हिजो राष्ट्र बलियो थियो, आज राष्ट्र कमजोर भयो। आज हाम्रा नेताहरू, हाम्रा राजनीतिक दलहरू आफै सञ्चालित छैनन् उनीहरू, होइन? त्यस कारण उनीहरू त निरीह छन्, उनीहरू त आफै केही पनि गर्न सक्दैनन् त। सबै विदेशीहरूको निर्देशनमा उहाँहरू सञ्चालित हुनुभएको हुनाले उहाँहरू आफै नेपालको लागि, यो देशको लागि, नेपाली जनताको लागि गर्न चाहेर पनि उहाँहरू गर्न सक्नुहुन्न। फेरि उहाँहरूमाथि तरबार झुन्ड्याइएको छ, होइन? त्यस कारणले गर्दा उहाँहरू त निरीह हुनुहुन्छ,
भनेको देशको माया नै नभएको चाहिँ होइन, माथि तरबार झुन्डाइदिएको छ होइन।
माया नभएको होइन, उहाँहरूप्रति माया छ। हामीले गल्ती गऱ्यौँ भन्ने पनि उहाँहरूलाई महसुस भइसकेको छ भन्ने मलाई लाग्छ, होइन? सबै दलका नेताहरूलाई त्यो पनि भइसकेको छ। तर विदेशी शक्तिहरूको चङ्गुलमा उहाँहरू र माफिया तन्त्रको चङ्गुलमा, आपराधिक एउटा सङ्गठनहरूको चङ्गुलमा उहाँहरू जुन प्रकारले फस्नु भएको छ त्यसबाट बाहिर निस्कनु उहाँहरूलाई बडो गाह्रो छ। त्यो उहाँहरूलाई त्यसबाट बाहिर निकाल्नको लागि पनि है अब
त्यो चङ्गुलबाट बाहिर निस्क्यौँ भन्ने चाहिँ उहाँहरूलाई लागिरहेछ कि छैन होला?
उहाँहरू निस्किनै सक्नुहुन्न त्यसबाट।
त्यो हुन्छ नि, चाहना चाहिँ छ कि छैन होला?
चाहना हुनसक्छ, सायद चाहना हुनसक्छ। यसमा एउटा के तपाईँले पनि अघि नै एउटा इन्फर्मल कुरा गर्दाखेरि भन्नुभयो, जस्तो यो 27 गते नेपाली सेना जुन प्रकारले सक्रिय रूपमा एउटा सिम्बोलिक हिसाबले मात्र आफ्नो उपस्थिति देखाएको होइन कि सक्रिय रूपमा उसले चाहिँ तमझमका साथ पृथ्वीनारायण शाहको जन्म जयन्ती मनाउने काममा सेना जुन सब भयो, यो सेनाले चाहिँ तपाईँको हाम्रो सरकार, अहिलेको सरकार र हाम्रा सत्तासीन राजनीतिक दल र हाम्रा नेताहरूको चाहिँ कुनै सङ्केत बिना यो गरे होला त सेनाले, कि उनीहरूको पनि केही सङ्केत पाएर गऱ्यो होला भन्ने पनि अहिले प्रश्नहरू उठिरहेको छ नि त, होइन? त्यस कारणले उहाँहरू मलाई लाग्छ महसुस गरिसक्नुभयो क्या उहाँहरूले। तर यस्तो प्रकारले उहाँहरू फस्नु भएको छ कि यसबाट अब हामीले कसैलाई बाहिर निकालिदियोस् भन्ने सायद उहाँहरूलाई पनि लागिरहेको होला। सायद मैले भनिरहेका कुराहरूलाई उहाँलाई पनि भित्रभित्रै खुसी लागेको हुनसक्छ र नेपाली जनताहरू आइदिउन् अब सडकमा र सेना चाहिँ सडकमा आइदियोस्, अब हामीलाई यो विदेशीहरूको चाहिँ यो माफिया तन्त्रको सङ्गुलबाट हामीलाई निकालिदियोस् भन्ने उहाँहरूलाई पनि त्यो चाहना भए हुनसक्छ भन्ने मलाई लाग्छ।
अब के र कसरी अगाडि बढ्ने भन्नुहोस् त। अब
कि अब त के यसको विकल्प केही पनि छैन। हेर्नुहोस्, नेपाली जनता अब
जस्तो अघि तपाईँले भनिसक्नुभयो कि राज संस्था पुनर्स्थापना र हिन्दू राष्ट्र होइन। अब जस्तो फेरि तपाईँले अघि भने जस्तै माथि राजनीतिक दलका नेताहरूलाई टाउकामाथि तरबार झुन्डाइएको छ। तरबार झुन्डाइएकै अवस्थामा उहाँहरूले राज संस्था हिन्दू राष्ट्र भनेर भनिदिन सक्नुहुन्न होला। त्यो तरबार चाहिँ हटाउने के जनताले नै हो कि या के कसरी हटाउने भन्नुहोस् त?
त्यसका विभिन्न छन्। एउटा त जनता सडकमा आउनुको विकल्प त छैन, जनता सडकमा आउनै पर्छ। अर्को भनेको अन्तर्राष्ट्रिय हिसाबले पनि हामीले अन्तर्राष्ट्रिय शक्तिहरूसँग, विदेशी मित्रहरूसँग पनि हामीले कुरा गरेर होइन उनीहरूलाई, जस्तो मेरो त अनुभव त छ नि त अलिकति, हिजो जस्तो भनौँ मलाई त के छ भने हिजो तपाईँको पश्चिमी राष्ट्रहरू विशेष गरेर युरोपियन युनियन, बेलायत र अमेरिका त माओवादीहरूप्रति यति नकारात्मक थियो कि माओवादीको कुरै सुन्न चाहँदैन थियो उनीहरू। Don't talk about माओवादी, कुरै नगर। त्यस्तो प्रकारको एउटा चाहिँ एउटा विरोध र घृणाको हिसाबले हेर्ने ती शक्तिहरूसँग कुरा गर्दै जाँदाखेरि उनीहरूसँग है कुरा गर्दै जाँदाखेरि त पछि त उनीहरू त कन्भिन्स त भयो नि त। भनेको अहिले पनि हामी नेपालीहरूले नै, नेपालका बुद्धिजीवीहरू, नेपालका राजनीतिक नेताहरू, नेपाली जनताहरूले हाम्रा विदेशी मित्रहरूसँग पनि, त्यहाँका जनताहरूसँग हुनसक्छ, त्यहाँको कुटनीतिक नियोगका मान्छेहरूसँग हुनसक्छ, त्यहाँको सरकारसँग हुनसक्छ, नेपालको लागि होइन यो अब आवश्यक छ हाम्रो लागि
तर उनीहरू नै नेपाल नै सिद्ध्याउन चाहिरहेछन् भने यो कुरालाई सुन्छन् त? त्यसो भए तपाईँले अघि भन्नुभयो नेपाल सिद्ध्याउन चाहिरहेछन् भनेर, जसले सिद्ध्याउन चाहिरहेछ ताकि यसो गर्दा चाहिँ राम्रो हुने रहेछ नेपाल भनेर उनीहरूलाई लागिसकेपछि मानिदिन्छन् त?
होइन।
फेरि
त्यसमा फेरि के छ भने फेरि प्रधान भनेको त हामी आफै हो होइन। आन्तरिक हिसाबले नेपाली जनता र सडकमा आउनुपर्छ, नेपाली जनताहरूलाई चाहिँ तपाईँको सेनाले सहायता दिनुपर्छ, सेनाले साथ दिनुपर्छ र यो अबको विकल्प भनेको त्यो मात्र हो, त्योभन्दा अर्को विकल्प छैन भनेर त मैले बारम्बार भनिरहेको छु,
नेपाली जनता सडकमा आउने, नेपाली सेनाले साथ दिने र राज संस्था पुनर्स्थापना गर्ने,
साथ दिने। अब त्यसपछि अब के के गर्ने हाम्रो गरौँला, राजसत्ता पुनर्स्थापना गर्ने, धर्मसापेक्ष राष्ट्र बनाउने, नेपाललाई
त्यति गर्यो भनेदेखि चाहिँ देश जोगिन्छ।
देश जोगिन्छ, त्यसपछि जोगिन्छ देश। त्यसपछि हामी फेरि अब बिस्तारै होइन हामी आफ्नो अब देश कस्तो बनाउने, समाज कस्तो बनाउने, देशलाई कता लैजाने भन्ने अब नेपालीहरूले बल्ल त्यसपछि
तपाईँ भन्दैन त जस्तो राज संस्था हुने बित्तिकै चाहिँ देश कसरी बलियो हुन्छ?
होइन। त्यो त सबभन्दा पहिला नेपाली जनताहरूको बिचको एकता हो क्या। राज संस्थाले सबै कुरो गर्दैन त होइन भोलि। राज संस्था
अनि हिजोको दिनमा त्यो एकता हो भन्ने खालको त्यो अनुभूति किन भएन?
थियो नि त, थिएन र?
यदि हुन्थ्यो भनेदेखि त त्यति बेला पनि हुन्छ नि।
के थियो हिजो होइन? त्यो त नेपाली जनताहरू भ्रममा परेका हुन्छ।
सशस्त्र, सुन्नु न, जस्तो सशस्त्र युद्धको कुरा गर्नुहोस् या पछिल्लो समयको जुन 62-63को जनआन्दोलनको कुरा गर्नुहोस्, त्यो एकताको प्रतीक हो भन्ने लाग्थ्यो भनेदेखि जनताले सडकमा राज संस्था मुर्दाबाद त भने हुन्ने भन्न त
अनि त्यो विदेशी शक्तिहरूको षड्यन्त्र थियो त्यो, र नेपाली जनताहरूले बुझेनन् र हामी भ्रममा पऱ्यौँ क्या।
जनताले बुझेनन्।
त्यही भएर मैले के भनेको छु भने विशेष गरी 7 सालदेखि आजसम्मको नेपालको राजनीति भनेको भ्रमको राजनीति हो,
हुन त तपाईँ आफैले पनि भन्नुभयो कि म त लामो समयसम्म भ्रममा परेँ भनेर, होइन?
त्यो भनिरहेको छु नि त मैले त। र आजसम्म पनि नेपाली जनताहरू भ्रमित छन् होइन। र अब हामी त्यो भ्रमबाट मुक्त भएर फेरि हामीले राष्ट्रलाई कसरी जोगाउने, राष्ट्रको पहिचान कसरी जोगाउने र हाम्रो धर्म, हाम्रो चाहिँ परम्परालाई कसरी जोगाउने भन्ने कुरामा सबै जनता अब लाग्नुपर्छ।
अहिले चाहिँ तपाईँलाई लाग्छ कि जनताले बुझ्दै गए, जसरी मैले बुझेँ जनताले पनि बुझिरहेछन्, बुझ्दै गए भन्ने लागिरहेछ तपाईँलाई?
5 वर्ष झन्डै 5 वर्ष अगाडि मैले जीवराम भण्डारीजीसँगको अन्तर्वार्ताबाट मैले यो उद्घोष गरेको हुँ। यो कुरो मैले फर्स्ट टाइम भने। त्यो बेला त म एक्लै थिएँ भन्ने मलाई लाग्छ। कुनै पनि बुद्धिजीवीहरूले प्रष्ट रूपमा, सार्वजनिक रूपमा यो मुद्दाहरूलाई उठाउन सक्नुभएको थिएन नि त। आज हेर्नुहोस् त तपाईँ मिडियामा होइन, सारा बुद्धिजीवीहरू, राजनीतिक नेताहरू आज होइन बोलिराखेका छन् नि त, होइन र? है तपाईँले अघि नै भन्नुभयो त सिपी मैनालीका कुरा गर्नुभयो, अरूका कुरा गर्नुहोस्, अरूको कुरा गर्नुहोस्। अब हाम्रो चाहिँ मलाई अचम्म लाग्छ चाहिँ हाम्रो नारायण विशेषजीले नै एउटा अन्तर्वार्तामा यी अहिलेका दल र यिनका नेताहरूलाई झुन्ड्याउनुपर्छ भन्नुभएको छ उहाँले, यिनीहरूलाई झुन्ड्याउनुपर्छ भन्नुभएको छ उहाँले।
है। यस्तो खालको अवस्था त यो देशमा चाहिँ हामीले देखिरहेको छौँ नि त अहिले। त्यस कारणले गर्दाखेरि अब र यो 27 गते विशेष गरिकन जसरी जनता सडकमा उत्रे स्वतःस्फूर्त रूपमा पृथ्वीनारायण शाहको जन्म जयन्ती मनाउनको लागि, राष्ट्रिय एकता दिवस मनाउनको लागि र सेना जसरी सडकमा आयो, यसले पनि अब देश त्यो दिशातिर अग्रसर हुँदैछ भन्ने चाहिँ लाग्दैछ।
अब सेनाले त्यो कब्जा गरेर राज संस्था पुनर्स्थापना गर्ने भन्न खोज्नु भयो कि अझ प्रष्टसँग भन्दैन त? अझ प्रष्ट भएन।
होइन, मैले भनेको नेपाल जनता र सेना मिल्नु पर्यो राष्ट्र बचाउने कुरामा, सार्वभौमिक राष्ट्र संस्थाको पुनर्स्थापना र नेपाललाई धर्मसापेक्ष हिन्दू राज्य बनाउने मुद्दामा सेना र जनता त मिल्नु पर्यो।
तपाईँले अघिदेखि भनिरहनु भएको छ सेना र जनता मिल्नु पर्यो, मिल्नु पर्यो भनेर भनिरहनु भएको छ। त्यो राज संस्था पुनर्स्थापनाका लागि भन्ने तपाईँको त्यो आशय देखिन्छ होइन, तर्क तपाईँको त्यस्तो छ। अब सेनाले चाहिँ कब्जा गरेर त्यो शासन सत्ता सेनाले लिने, त्यसपछि राज संस्था पुनर्स्थापना गर्ने, जिम्मा लगाइदिने र अगाडि बढ्ने भन्ने हो तपाईँको? अझ प्रष्टसँग कुरा गर्नु न।
मेरो त्यो होइन, यो त के हो भने सबभन्दा पहिला फेरि मेरो पहिलो मुद्दा राष्ट्र हो है। फेरि हामीले राष्ट्र बचाउँ है, राष्ट्र बचाउनको लागि फेरि राष्ट्र संस्थाको आवश्यकता र धर्मसापेक्षताको हिन्दू अधिराज्य हुनुपर्ने कारण फेरि राष्ट्र बचाउनको लागि हो फेरि। त्यस कारणले मेरो पहिलो मुद्दा राष्ट्र हो, पहिलो प्राथमिकता राष्ट्र बचाउँ। राष्ट्र बचाउनको लागि चाहिँ सार्वभौमिक राष्ट्र संस्था पुनर्स्थापना गरौँ, नेपाललाई हिन्दू धर्मसापेक्ष हिन्दू अधिराज्य बनाउँ, यसमा नेपाली सेनाले सहयोग गरोस् भन्ने हो। मलाई के लाग्छ भने अब अहिले जसरी भइरहेछ, नेपाली जनता सडकमा आउन थाले र सेनाले त्यसलाई साथ दिन थाल्यो भने त्यसले अहिलेका राजनीतिक दलहरू र नेताहरूमाथि दबाब सिर्जना गर्न सक्छ। एउटा कुरो पहिलो उनीहरूमाथि। अब जनता त आउन थाल्यो, अब अहिले यसरी सेना पनि यसमा आउन थाल्यो।
तर सेनाले त हामी सरकार मातहत हो, सरकारले नभनिकन साना साना केही काम त गर्दैन, अनि त्यत्रो ठुलो काममा चाहिँ सेनालाई आँट गर्ला।
त्यो सेनालाई भन्नु चाहिँ सेनाकै, नेपाली सेनाकै एकजना पूर्व प्रधान सेनापतिले तपाईँसँगको अन्तर्वार्तामा हो कि कोसँगको अन्तर्वार्तामा भन्नुभएको छ नि त, होइन, राष्ट्र सङ्कटमा पऱ्यो भने सेनाले संविधान हेरेर बस्दैन भन्नुभएको छ नि त। संविधान ठुलो ठुलो हेरेर त्यसको अक्षरहरू हेरेर बस्दैन भन्नुभएको छ नि त। प्रधान सेनापतिले भने, नेपाली सेनाको पूर्व प्रधान सेनापति होइन। त्यस कारणले अहिलेको सेनापतिले पनि, प्रधान सेनापतिले पनि बारम्बार त्यो खालको राष्ट्र सङ्कटमा पर्यो र जनताहरूलाई दुःख हुन थाल्यो भने, दुईवटा कुरा है, राष्ट्र सङ्कटमा पर्यो र जनताले दुःख पाउन थाल्यो भने हामी चुप लागेर बस्दैनौँ भन्ने खालको अभिव्यक्तिहरू, त्यो आशयका अभिव्यक्तिहरू त आइरहेछन्। मलाई लाग्छ त्यस कारणले मलाई त के लाग्छ भने अहिलेकै राजनीतिक दलहरू र नेपालका राजनीतिक शक्तिहरूको घैँटोको घाम लागोस् उनीहरूको, र उनीहरूले हामीले गल्ती गरेछौँ हिजो, अब राष्ट्र हामी बचाउँ भन्ने महसुस गरेर होइन सबै राजनीतिक शक्तिहरू एक ठाउँमा आएर राजालाई पनि होइन राष्ट्र संस्थाको पनि प्रतिनिधित्व हुने गरिकन नेपालका सबै राजनीतिक शक्तिहरू एउटामा आएर हिजो माओवादीले भनेको जस्तो गोलमेज सम्मेलन एउटा गरेर अब राष्ट्रलाई निकास कसरी दिने त है, राष्ट्र त कमजोर भयो, हामी त कमजोर भयौँ, अब चाहिँ विदेशीहरूले यहाँ त चलखेल गर्न थाले, हस्तक्षेप गर्न थाले,
तर सत्तामा बस्नेहरूलाई होस् या सत्ता बाहिरी रहेका प्रमुख दलका नेताहरूलाई भनौँ न, राष्ट्र कमजोर भयो भन्ने खालको त्यो अनुभूति पनि त हुनु पर्यो नि, छैन जस्तो देखिन्छ होइन कि छ?
त्यो अनुभूति भइराख्यो होला उहाँहरूलाई। मलाई त्यति उहाँहरू अन्जान त हुनुहुन्न जस्तो लाग्छ मलाई चाहिँ, उहाँहरूलाई छ है, उहाँहरूलाई त्यो छ। तर मैले अघि नै भने नि त उहाँहरू होइन विदेशी शक्तिहरूको र माफिया तस्करहरू, अपराधिक समूहहरूको, भ्रष्ट समूहहरूको चङ्गुलमा फस्नु भएको छ उहाँहरू। त्यस कारणले गर्दाखेरि उहाँहरू पनि त्यहाँनिर छटपट्टि उहाँलाई भइराखेको छ भन्ने मलाई लाग्छ।
त्यो छटपटीको अनुभूति हुन्छ नि,
र उहाँहरूले जनता सडकमा अहिले आएको र चाहिँ तपाईँको सेना अलिकति सक्रिय हुन थालेको कुराबाट उहाँहरू भित्रभित्रै चाहिँ खुसी नै हुनुहुन्छ भन्ने मलाई लाग्छ।
त्यो छटपटी भएर छटपटीको अनुभूति उहाँहरूमा छ भन्ने खालको तपाईँमा चाहिँ त्यो खालको अनुभूति के के कारणले भइरहेछ ताकि अहिले छटपटी पक्कै छ भन्ने खालको तपाईँलाई लागिरहेछ उहाँहरूमा होला भन्ने?
होइन, किनभने एमाले भित्रका धेरै चाहिँ त्यहाँको माथिल्लो लेभलका नेताहरूसँग त हाम्रो भेटघाट हुन्छ, कुराकानी हुन्छ। माओवादीसँगका अब माथिल्लो लेभलका नेताहरूसँग, साथीहरू, मित्रहरूसँग भेटघाट, कुराकानी, छलफल हुने त भइ नै हाल्यो नि होइन, त्यो त छ नि त त्यहाँभित्र है। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई लागेको छ, तर उहाँहरू चाहिँ निकै ठुलो चाहिँ सङ्कटमा हुनुहुन्छ र अब त्यो सङ्कटबाट त्यसबाट बाहिर आउनलाई चाहिँ धेरै ठुलो त्याग गर्नुपर्ने हुन्छ उहाँहरूले
जस्तो तपाईँले अघि एउटा शब्द प्रयोग गर्नुभयो, सेनाको सक्रियताबाट उहाँहरू केही खुसी हुनुभयो होला भन्ने खालको होला भनेर तपाईँले भन्नुभयो नि, सेनाको सक्रियता चाहिँ कहाँ देखियो?
होला।
सेनाको सक्रियता त धेरै ठाउँमा देखिरहेको छ नि। मैले त धेरै विशेष गरेर अहिलेको वर्तमान प्रधान सेनापति आइसकेपछि त मैले नेपाली सेनाले यो राष्ट्रको पक्षमा, राष्ट्रियताको पक्षमा, धर्मको पक्षमा धेरै काम गरिरहेको देखिरहेको छु मैले।
जस्तो
अहिले उदाहरणको लागि त एउटा त यो नेपाली सेनाको मुख्यालयको अगाडि पृथ्वीनारायण शाहको शालिग स्थापना गर्ने काम भयो, त्यो पनि चुनौतीपूर्ण काम थियो उहाँहरूको लागि। पृथ्वीनारायण शाहको शालिग ढलाएर चाहिँ तपाईँको ढलाइराखेको अवस्थामा हैन, र विदेशीहरूले पृथ्वीनारायण शाहको नाउँ किन ल्यायो भनेर चाहिँ आपत्ति जनाउने अवस्थामा सेनाले त्यो गर्नु भनेको त ठुलो एउटा चाहिँ त्याग गरे हो भन्ने मलाई लाग्छ र ठुलो रिस्क चाहिँ लिया हो। त्यस्तै खालले देशका अरू विभिन्न ठाउँमा पनि विभिन्न राजाहरूका शालिगहरू स्थापना भएका छन् भन्ने मैले सुनिरहेको छु, जस्तो लमजुङमा दुर्वेश शाहको भएको छ भन्ने। र अर्को कुरो चाहिँ नेपाली सेनाले सेनाभित्र एउटा शुद्धिकरणको प्रक्रिया सुरु गरेको छ उहाँले। अहिलेको प्रधान सेनापतिले सबभन्दा पहिला त एउटा संसारमै मलाई लाग्दैन कि कुनै चाहिँ प्रधान सेनापतिले आफ्नो सम्पत्ति सार्वजनिक गरेको उदाहरण कतै छ भन्ने मलाई लाग्दैन नेपालमा उहाँले, हैन। त्यो एउटा ठुलो चुनौती राजनीतिक दलका नेताहरूलाई हो भन्ने मलाई लाग्छ कि उहाँले सार्वजनिक गर्नुभयो, आफ्नो सम्पत्ति बाहिर सार्वजनिक गरिदिनु भयो। अर्को भनेको सेनाभित्र अहिले हैन त्यहाँनिर भ्रष्टाचार, तपाईँको चाहिँ नातागोता, सोर्स फोर्सका यी सबै कुराहरूलाई उहाँले निरुत्साहित गर्दै सेनालाई एउटा सङ्गठित, अनुशासित र एउटा चाहिँ कर्तव्य त एउटा आफ्नो पालना गर्ने हैन एउटा शक्तिको रूपमा उहाँले चाहिँ एउटा सङ्गठित बनाउँदै हुनुहुन्छ भन्ने मलाई लाग्छ। र अर्को कुरो अब अस्ति एउटा किताब भर्खरै एउटा पृथ्वीनारायण शाहको विभिन्न पक्ष, उहाँका जीवनका विभिन्न पक्षसँग सम्बन्धित एउटा किताब भर्खरै विमोचन भयो हैन। एकजना रामप्रसाद सौडारी हैन भन्ने मित्रले उहाँले लेख्नुभएको, सम्पादन गर्नुभएको, प्रधान सम्पादन गर्नुभएको किताब, त्यो किताबको त्यो विमोचन कार्यक्रम पनि सैनिक कार्यालयमा भएको थियो र त्यसको प्रधान सेनापति, नेपालको प्रधान सेनापति नै त्यसको प्रमुख अतिथि हुनुहुन्थ्यो र उहाँकै बाहुलीबाट त्यो पुस्तकको लोकार्पण भयो। र उहाँले त्यहाँ एउटा भाषण पनि कतिले भाषण गर्नुभएको थियो। हुन त अब कति त्यहाँ भएका कति मित्रहरूले चिया खाने सन्दर्भमा भन्नु पनि भए, तर सेनाको काम भाषण गर्ने होइन, एक्सन गर्ने हो भने भन्नु त भने, तर मलाई उहाँको भाषण निकै राम्रो र निकै तगडा लागेको थियो त्यहाँ है। त्यस कारणले बिस्तारै बिस्तारै हामीले र यो 27 गते जुन तमझमका साथ सेना पूर्ण रूपमा हैन सडकमा जुन देखियो नि त ओर्लियो हैन, यी सबै कुराले गर्दाखेरि नेपाली जनतामा एउटा आशाको केन्द्र पलाएको छ हेर्नुहोस्। र मैले पहिलेदेखि नै भन्ने गरेको छु,
पृथ्वी जयन्तीका दिन सेना जुन सडकमा ओर्लियो, सेनाले पृथ्वीनारायण शाहका प्रति जुन खालको सलामी भनौँ, जुन खालको आदरभाव जसरी प्रकट गर्यो, त्यो सरकारको निर्देशन बेगर उसले गरेको होला, गर्न सक्छ होला?
त्यो दुइटै हुनसक्छ। एउटा त अब सरकारले नगर्नु भनेर पनि उसले गरे हुनसक्छ, एउटा नगर्नु है भनेर पनि उसले गरे हुन सक्ने भयो एउटा। अर्को कुरो सरकारसँग उहाँहरूले नसोधेको, सरकारले पनि केही नगरेको, उहाँहरूले स्वतःस्फूर्त रूपमा आफै गर्नुभयो, त्यसमा सरकार चुप लागेर बस्यो भनौँ न है, एउटा हुनुभयो सक्ने भयो। अर्को भनेको सरकारको पनि चाहिँ हिन्ट, ग्रिन सिग्नल पाएर त्यो गरे हुन सक्ने भयो। यसमा यही हो भनेर म चाहिँ भन्न सक्छु।
सेनाको स्वतस्फूर्त सक्रियता बढेको भन्ने तपाईँको ठम्याइ होइन, त्यसबाट आशावादी तपाईँ होइन यति बेला?
म मात्र होइन, चाहिँ तमाम नेपालीहरू आशावादी भएका छन्। यो राष्ट्रलाई माया गर्ने, यो राष्ट्रप्रति चिन्तित भएका है, यो राष्ट्र, राष्ट्रको पहिचान, राष्ट्रको राष्ट्रिय एकताप्रति जति चिन्तित छन् सबै चाहिँ मलाई उत्साहित भएका छन्। मैले चाहिँ भनौँ न, एकजना मिडियाको साथीलाई मैले भेटेँ हिजो है, उहाँले के भन्नुभयो भने अब हामी यो राष्ट्र संस्थाको कुरोलाई अगाडि बढाउने हामीले निर्णय गरेका छौँ भन्नुभयो है। किन भनेको त यो 27 गते जे देखियो नि त्यसले गर्दाखेरि चाहिँ हामी अब यो विषयलाई अगाडि बढाउने विचार गरेका छौँ भन्नुभयो क्या उहाँले। भने एउटा सन्देश त दियो नि त 27 गतेले।
जस्तो हामी कुराकानीको अन्त्यतिर पनि छौँ। अब जस्तो सेना सेना भनेर जो भनिरहनु भएको छ होइन, अब आश सेनाका प्रति छ, अब आँट सेनाले गर्नुपर्छ भनेर तपाईँहरूले जो भनिरहनु भएको छ नि, त्यो गर्दाखेरि सेनाले त्यो जुन कब्जा गर्ने, सेनाले नियन्त्रणमा लिने भनौँ न, शासन सत्ता नै केही समयका लागि नियन्त्रणमा लिने त्यो काम गर्यो भनेदेखि मुलुक फेरि द्वन्द्वतर्फ धकेलिँदैन?
होइन, मैले भनेकै छैन, तपाईँले भन्नुभयो क्या त्यो, होइन, मैले भनिराखेको होइन, सेनाले यसरी
होइन, कतिपयले भनिरहनु भएको छ कि, जो सेनाले कब्जा गर्ने, त्यसपछि राज संस्था पुनर्स्थापना गर्ने अनि जिम्मा लगाइदिने भनेर भनिरहनु भएको छ।
मैले त्यो भने होइन, मेरो त खालि के भने होइन, यो राष्ट्र सङ्कटमा छ, राष्ट्र बच्नु पर्यो होइन। यो राष्ट्र बच्नको लागि एउटा कुरो त सापेक्ष राष्ट्र संस्थाको पुनर्स्थापना र हिन्दू अधिराज्य हुनु पर्यो, यसमा सेनाले भूमिका खेल्नु पर्यो, भूमिकाको कुरा गरिरहेको छु मैले होइन। तर यो कुरो चाहिँ मैले चार प्रकारले यो कुरो हुनसक्छ भनेर त मैले भन्दै आएको छु नि त,
सेनाको त्यही भूमिका रहँदाखेरि, सुन्नु न, सेनाको त्यही भूमिका रहँदाखेरि भोलिका दिनमा मुलुक झन् द्वन्द्वतर्फ धकेलिँदैन?
चार प्रकारले होइन। सेनाको भूमिका भनेको त मैले कहाँ भन्न खोजेको भने यो होइन होइन, त्यसको लागि चाहिँ मैले भनेको छु, मैले त त्योभन्दा अगाडि सबभन्दा पहिला त यो कुरो अहिलेकै संवैधानिक प्रक्रियाबाट हुनसक्छ।
तपाईँले भन्नुभयो देश बचाउनका लागि राज संस्था पुनर्स्थापना गर्नका लागि भनेर भन्नुभयो,
दुई तिहाईको सरकार छ अहिले, उहाँहरूले त संविधान परिवर्तन गर्न सक्नुहुन्छ, संविधान संशोधन गर्न सक्नुहुन्छ र राष्ट्र संस्थालाई पनि एउटा ठाउँ दिने एउटा वातावरण त बनाउन सक्नुहुन्छ होला उहाँहरूले। अथवा नेपाललाई धर्मनिरपेक्ष, त्यो त सजिलो कुरो हो, फेरि धर्मनिरपेक्षताको हटाएर धर्मसापेक्ष हिन्दू अधिराज्य बनाउने कुरो त सजिलैसँग गर्न सकिन्छ त्यो होइन। तर गणतान्त्रिक वातावरणमा राष्ट्र संस्थाको भूमिका कसरी, त्यहाँ राष्ट्र संस्थालाई कसरी हटाउने भन्ने कुरो अलिक बहस र छलफलको कुरो होला, त्यसमा अलिक बढी सोच्नुपर्छ होला। तर धर्मसापेक्ष हिन्दू अधिराज्य बनाउनको लागि त केही पनि गर्नु पर्दैन, भोलि नै यो संसदले गर्न सक्छ त्यो कुरो। त्यही कारण अहिलेकै संवैधानिक प्रक्रियाभित्रबाट, संवैधानिक परिधिभित्रबाट पनि यो कुरो हुनसक्छ। त्यसो भयो भने सबभन्दा राम्रो होइन। यदि त्यसो भएन भने राजनीतिक सहमतिबाट हुनसक्छ भने मैले संविधानभन्दा बाहिर गएर सबै राजनीतिक शक्तिहरूको बिचमा छलफल भएर सहमति भएर राष्ट्रलाई निकास दिनको लागि होइन एउटा सहमतिमा आउन सक्ने कुरा भयो, त्यो पनि हुनसक्छ होइन। त्यहाँसम्म त सेना आएको छैन नि त, यो दुईटा हुनको लागि त सेनाको आवश्यकता परेन।
त्यसपछि पनि भएन भने
त्यसपछि जनता सडकमा आउनु पर्यो, जनताले जनआन्दोलनबाट चाहिँ यो काम हुनु पर्यो, त्यो आन्दोलनमा नेपाली सेनाले सहयोग गर्नु पर्यो जनताको सहयोगमा होइन। अझ तेस्रो, अझ चौथो भनेको त सेनाले नै तपाईँले भने जस्तै चाहिँ हस्तक्षेप गरेर, कु गरेर देशको अहिलेको चाहिँ अवस्थालाई आफ्नो नियन्त्रणमा लगेर देशमा भएको अहिलेको अराजक अवस्थाबाट देशलाई मुक्त गर्नको लागि केही समय 3 महिना 6 महिना होला सेनाले चलाउनु पर्ला होइन। तर पहिले नै सेनाले नेपाली जनतालाई र अन्तर्राष्ट्रिय शक्तिलाई, अन्तर्राष्ट्रिय समुदायलाई आश्वस्त पार्नुपर्छ कि हामी यो सैनिक शासन चलाउन लागेको होइन, सेनाले शासन गर्ने होइन, हामी चाहिँ तपाईँको नागरिक होइन सिभिलियन गभर्मेन्टलाई नै हामी सत्ता हस्तान्तरण गर्छौँ, केही समयको लागि मात्र हामीले अलिकति व्यवस्थित गर्नको लागि। र यो मतलब यसलाई चाहिँ अहिलेको जुन अराजक भत्ताभङ्ग लथालिङ्गको जुन अवस्था छ नि, अहिले त अराजक अवस्था छ नि त नेपालमा त, नागरिकहरूले कानुन आफ्नो हातमा लिइराखेका छन्। अहिले एउटा नागरिक, एउटा मान्छे चाहिँ कार्यालयमा गएर चाहिँ अनुगमन गर्ने अधिकार हुन्छ होइन? सरकार के को लागि, संसद के को लागि, प्रहरी के को लागि, प्रशासन के को लागि भाइ होइन? म गएर कुनै भ्रष्टाचार भएको छ कि छैन भनेर कुनै अफिसमा गएर मैले अनुगमन गर्नुपर्ने, यो त अराजक अवस्था छ नि त देशमा अहिले। त्यस कारणले पनि अन्तर्राष्ट्रिय शक्तिहरू एमसिसी र जस्तो कुराहरू आइरहेका छन् अहिले, किनभने हामी अराजक अवस्था छ, सरकार राष्ट्र नै अहिले तपाईँको अभिभावकविहीन र एउटा चाहिँ तपाईँको बेवारिस अवस्थामा छ क्या। यो अवस्थाबाट राष्ट्रलाई बाहिर ल्याउनु सेनाले हस्तक्षेप गर्नु कुनै अनौठो कुरा हुँदैन र त्यो अन्तर्राष्ट्रिय समुदायलाई पनि स्वीकार्य हुन्छ भन्ने मलाई लाग्छ होइन। जस्तो म जिम्बाब्वेका कुराहरू बारम्बार उठाइराखेको छु नि त मैले, भर्खरै भयो त हो नि त्यो एक वर्ष जति अगाडि होइन, त्यो त गरिरहेका छ नि त। राष्ट्र बचाउनको लागि, समाज बचाउनको लागि भ्रष्टाचार र चाहिँ तपाईँको अपराध चाहिँ अब सीमा नाङ्न थाल्यो भने सेनाले हस्तक्षेप गर्नुपर्छ। सेना भनेको फेरि कुनै पनि राष्ट्रको चाहिँ मेरुदण्ड हो क्या,
फेरि देशमा जो राज संस्था हिन्दू राष्ट्र पुनर्स्थापना हुँदाखेरि मैले अघिकै शब्दलाई प्रयोग गरेँ, जो द्वन्द्वतर्फ धकेलिने भनेर कतिपयले त्यो भनिराखेका छन् कि जस्तो अब फेरि पछाडि फर्किँदाखेरि जो पछाडि फर्किने भनेको राज संस्था र हिन्दू राष्ट्रको त्यो मुद्दामा जाँदाखेरि देश यस्तो खालको द्वन्द्वमा फस्छ कि त्यहाँबाट निस्किनै सक्दैन भन्ने तर्कहरू पनि छन्। त्यो तर्कमा दम नै छैन।
कुनै पनि दम छैन त्यो। अब नेपालमा चाहिँ द्वन्द्व हुने भनेको अन्तर्राष्ट्रिय द्वन्द्व मात्र हो। हेर्नुहोस्, यदि हामी समयमै सचेत भएनौँ र हामीले आफ्नो घरलाई अर्डरमा हामीले ल्याउन सकेनौँ भने अन्तर्राष्ट्रिय द्वन्द्व यहाँ हुन्छ। तर अब नेपालीहरू चाहिँ द्वन्द्वमा जाँदैनन्, कुनै पनि द्वन्द्वलाई नेपालीहरूले अब चाहिँ समर्थन गर्दैनन्, किनभने नेपालीहरूले देखिसक्यो नि त सबै कुरो, सबै खालको राजनीतिक व्यवस्था हामीले अनुभव गरिसक्यौँ। अब के को लागि चाहिँ नेपालीले द्वन्द्व गर्ने भने अब त सबै नेपाली जनता त हिजोकै राम्रो थियो, हिजो नै शान्ति थियो, हिजो नै सुरक्षा थियो, हिजो नै सबै थियो भन्ने कुरा चाहिँ तपाईँको हिजो सबै कुरा भयो। आखिर पञ्चायतकै कालमा त सबै कुरो भयो नि त अहिले होइन। अहिलेको विगत चाहिँ 30 वर्षभित्रमा त के भएको छ त नेपालमा?
एउटा उद्योग खडा भएको छैन, भएको छ त? सारा नेपालीहरू आज 60 लाख 80 लाख नेपाली जनताहरू बाहिर विदेशमा गएर काम गरिरहेका छन्। नेपालका सबै उद्योगहरू बन्द गरिए, सबै हिजो राजाले बनाइदिएको उद्योगहरू बन्द सबै बन्द भयो नि त। सबै कुरो उनीहरूले बनाइदिएको भने अहिले नेपाली जनताले बुझिसक्यो क्या अब। र मिडियाले पनि अब बुझ्नुपर्छ र तपाईँहरूले पनि बुझेर यो कुरालाई तगडाका साथ यो परिवर्तन ल्याउनमा र नेपाल राष्ट्र बचाउनमा मिडियाको पनि ठुलो भूमिका छ। मैले सेना सेना भनिरहेको छु, मैले सेनाको आफ्नै खालको भूमिका छ, जनताको आफ्नै खालको भूमिका छ र बुद्धिजीवीहरूको आफ्नै खालको भूमिका छ र मिडियाको पनि आफ्नै खालको भूमिका छ।
आजका लागि चाहिँ कुराकानी यति गरौँ। जुन समय यहाँले हामीलाई दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद।
हुन्छ, तपाईँहरूलाई पनि धेरै धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ राजनीतिक विश्लेषक डाक्टर केबी रोकासँग। आजका लागि यो विशेष संवाद यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।